जोलाई दलको कोटामा नियुक्ति गरिरहेको छ नि, वास्तवमा अघिल्लो सरकारले गरेका मान्छेहरूले त्यो नैतिकता आधारमा राजीनामा दिनुपर्छ, हेर्नुहोस्, खाली गरिदिनु जरुरी छ। हेर्नुहोस्, त्यो अख्तियारको मात्र होइन, सबै निकायका बरु जेनजीले भने कुराहरूलाई यो संविधानभित्र रहेर पुरा गर्न सकिन्छ कि सकिन्न? मलाई लाग्छ सकिन्छ। संविधान आफैमा खराब थिएन, संविधानलाई कार्यान्वयन गर्ने जो मान्छेहरू जो पदमा गए उनीहरू खराब थिए। जेनजी विद्रोह गरेका मान्छेहरूलाई मुद्दा चलाइएको छ। पछि एउटा स्थिति परिवर्तन भइसकेपछि त्यो ठाउँमा पनि हामी पुग्न हुन्न। हेर्नुहोस्, अहिले जेनजी विद्रोहमा लागेका यो युवाहरूलाई चाहिँ मुद्दा चलाउन थाल्ने भने के हुन्छ फेरि? होइन, यहाँ त अहिले एउटा स्वर त केसमा 23 गतिको बारेमा चाहिँ प्रश्न नउठाउने, 24 गते हेर्नु त्यहाँ कति एकदम अनुहारै हेर्दा थाहा हुन्छ कि कसै कसैले पुलिसको ड्रेस लगायो नि त, पुलिस भागे।
हो हो।
प्रदेशै चाहिन्छ कि चाहिन्न? हेर्नु, 500 जनाभन्दा बढी सांसद छन् हेर्नु, 100 जनाभन्दा बढी मन्त्री छन् हेर्नुहोस्। अब ट्याक्सको पैसा चाहिँ सबै तलब भत्तामा जाने स्थिति भइसकेको छ हेर्नु। अहिले अलिकति मथर भए जस्तो लागेर उहाँहरूले बोल्नु भयो होला हेर्नुहोस्, फेरि विद्रोह गएपछि त जम्मै भाग्छन् हेर्नुहोस्, भागेकै हो त।
एभरेष्ट नेपालको विशेष संवादमा आज हामीसँग बहस संवाद गर्नको लागि वरिष्ठ अधिवक्ता रमन कुमार श्रेष्ठ हुनुहुन्छ। सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सर, जेनजी युवाले आन्दोलन गरेको ठ्याक्कै आज एक महिना पुरा भएको छ। एक महिनाको बिचमा हामीले अन्तरिम सरकार नेपालको न्यायालयमा पूर्व प्रधान न्यायाधीश हुनुभएकी महिला पूर्व प्रधान न्यायाधीश अहिले महिला प्रधानमन्त्री हुनुहुन्छ सुशीला कार्की र मन्त्रीमण्डल बनेको छ, केही मन्त्रीमण्डल हुन बाँकी छ। एक महिना पुगेको छ जेनजी आन्दोलन भएको। एक महिनामा यो आन्दोलनले के उपलब्धि दियो र अन्यलता सङ्कटका कुराहरू पनि आइरहेका छन्, सरले कसरी हेर्नु भएको छ यो विषयलाई?
अब हेर्नुहोस्, यस्तो छ हेर्नुहोस्, जेनजी विद्रोह जुन भयो त्यसमा साह्रै योजनाबद्ध रूपले काम गर्ने मान्छेहरूको अभाव थियो, एउटा स्वतःस्फूर्त थियो कि त्यो आफसे आफ त्यो मुलुकको जुन स्थिति छ, करप्सन जहाँसुकै है, काम गर्न अब अवसर छैन केही, नेताहरूले चाहिँ जुन किसिमले अझ प्रस्तुत गर्ने गरेका छन् त्यो करप्सनको कुरो त छँदैछ, अझ जुन किसिमले आफूलाई प्रस्तुत गरेका छन् त्यसले गर्दा वास्तवमा विद्रोहको स्थिति तयार भयो।
हो।
तर विद्रोहमा राजनीतिक आन्दोलनमा के हुन्छ भन्ने योजना हुन्छ, यो पछि यो, यो पछि यो, अनि उनीहरूको छलफल कसले गर्ने, वार्ता कसले गर्ने, को जाने होइन, के के भएसम्म हामी सहमत हुने, के के नभए भने नहुने, अथवा फेरि त्यो वार्तामा बसिसकेपछि सहमति भएन फेरि पछाडि फर्केर फेरि उनीहरूको समूहमा छलफल हुने, यी कुराहरू हुन्छन् हेर्नुहोस्।
हजुर।
अब जेनजीको चाहिँ त्यस्तो भएन होइन, जेनजीमा पनि विविध अब विभिन्न पार्टीका जेनजीहरू पनि छन् फेरि हेर्नुहोस्, यहाँ भयो एउटा स्वतःस्फूर्त हेर्नुहोस्।
हजुर। भनेपछि तयारी बिनाको आन्दोलन थियो यो।
अब आन्दोलनको लागि युद्धको के अरे विद्रोहको लागि चाहिँ अवस्था तयार भएको, जङ्गलमा चाहिँ एकदम रुख बिरुवाहरू सुकेर तयार भएको छ, आगो कहिले कसले लगाउँछ भन्दैन थियो होइन। अब त्यो भावनाले चाहिँ जेनजीको के भयो भने हामीले देख्यौँ नि यो 23-24 गते है को घटनापछि जब प्राइम मिनिस्टरले राजीनामा दिए, ओलीजीले राजीनामा दिइसकेपछिको त्यो 3 दिन त्यो भित्र सरकार बन्ने कुरो होइन, त्यहाँ सबैको फरक मत, अहिले पनि हामीले जेनजीको कुराहरू चाहिँ फरक फरक सुन्छौँ हेर्नुहोस्, त्यो स्वाभाविक हो हेर्नुहोस्।
हो।
किनभने अब आफूले जे बुझेको छ त्यो कुरो बोल्ने न हो, जसरी मैले जे बुझेको छु त्यही बोल्ने न हो होइन, मलाई जे लागेको छ त्यही कुरो बोल्ने न हो। त्यसैले चाहिँ जेनजीको त्यो भएन। अहिले उनीहरूले चाहिँ मैले तपाईँकै मिडियामा पनि भनेको थिएँ, वास्तवमा जेनजीहरूले अब छलफल गर्नु पऱ्यो, भेला गर्नु पऱ्यो, एउटा लुज फोरम चाहिँ बनाउनु पऱ्यो।
हो।
फेरि त्यसले त्यो एकदम पर्मानेन्ट कमिटी बनायो भने त त्यसले पनि फेरि ठिक परिणाम नदिन सक्छ, किनभने अहिले भर्खरै जेनजीको तर्फबाट आएका मान्छेहरू सबै नै सही छन् भन्ने पनि हुन्न। लुज फोरम बनाएर अनि त्यसले छलफल चलाउँदै गइसकेपछि अनि त्यसपछि उनीहरूले निचोड निकाल्नु पऱ्यो, के गर्ने हो त अब होइन। भ्रष्टाचारको विरुद्ध सुशासनको पक्षमा आन्दोलन गरेका त हो नै होइन, परिवर्तन चाहेको नै होइन, परिवर्तन कस्तो हुने होइन। अहिले अब फेरि 27 गते गभर्मेन्ट बनिसकेपछि, सरकार बनिसकेपछि सरकारले राष्ट्रको नाममा सम्बोधन गर्नुभएको छ, सरकारको तर्फबाट प्राइम मिनिस्टरले हेर्नुहोस्।
हो।
अब उहाँहरूले के भन्नुभएको छ भने, उहाँको सन्देशमा के छ भने हामी त खालि 21 गते चुनाव गर्ने हो,
हो, चुनाव गराउने मात्रै कार्यदेश हो भन्दै
संसदको चुनाव गर्ने हो, यति मात्रै कार्यादेश हो भन्ने किसिमको कुरो उहाँको भएको छ। अब जेनजीको कुरो के हो भने होइन, एक्जिक्युटिभ हेड प्राइम मिनिस्टरको डाइरेक्ट इलेक्सन हुनु पऱ्यो होइन।
हो।
अब अहिले यो अघिल्लो सरकारले नियुक्ति गरेका मान्छेहरूले राजीनामा दिनु पऱ्यो, खाली गर्नु पऱ्यो, त्यहाँ राम्रो मान्छे आउनु पऱ्यो होइन, लगायत भ्रष्टाचारका फाइलहरू खोलिनु पऱ्यो भन्ने लगायतका कुराहरू उहाँको कुरो भएको छ। त्यसैले वास्तवमा चाहिँ अहिले पछिल्लो चरणमा बडो बुद्धिमत्तापूर्ण रूपमा चाहिँ चल्न जरुरी छ। एकातिर चुनावको सुनिश्चितता गर्नु छ, चुनावमा फेरि दललाई निषेध गर्न मिल्ने पनि हुन्न, दलले पनि भाग लिने इन्भाइरोमेन्ट बन्न जरुरी छ।
हो।
फेरि सबै दल स्पष्ट भएको छैन, केही दलहरूले चाहिँ चुनावमा भाग लिने घोषणा गरिसकेका छन्, केही दल मेजर दलहरू चुनावमा के गर्ने भन्ने कुरो बोलिसकेका छन्, केही तिनका लिडरहरूले बोलेका छन्, तर त्यहाँ पनि एकता छैन अथवा के गर्ने भन्ने कुरो छैन। फेरि प्रतिनिधि सभाकै पुनर्स्थापना गर्नुपर्ने, हामी त त्यो अवस्थामा छौँ, त्यसको लागि सर्वोच्चमा रिट जान्छौँ भन्ने प्रश्नहरू पनि उठेको छ हेर्नु।
हो हो, पुराना दलहरूले अब रिट लिएर प्रतिनिधि सभा पुनर्स्थापनाको रिट लिएर जाने भन्ने कुरा आएको छ।
त्यसैले
पुनर्स्थापना हुने सम्भावना कतिको छ?
अब हेर्नुहोस्, यस्तो हुन्छ हेर्नुहोस्, अब हामीले हरेक अवस्थामा संविधानभित्र मात्रै समस्याको समाधान खोजेर हुँदैन हेर्नुहोस्। किन हुँदैन भने जनता सार्वभौम सत्ता कसमा छ? जनतामा छ हेर्नुहोस्। जनता बाहेक अरूसँग सार्वभौम सत्ता छैन हेर्नुहोस्। विद्रोह, युद्ध, आन्दोलनले चाहिँ जे कुरो स्थापित गरेको हुन्छ त्यसलाई संविधान अथवा कानुनको भित्र ल्याउने, त्यसलाई चाहिँ लिगलाइज गर्ने काम गर्नुपर्ने हुन्छ हेर्नु। जेनजी विद्रोहले भनेको कुरो के हो भने जुन संसद थियो जसले सामाजिक सञ्जाललाई प्रतिबन्ध लगाउने कानुन बनायो, जुन संसद थियो त्यसले चाहिँ के गर्यो, सरकार बनाएको थियो, सरकारको जुन पर्फर्मेन्स थियो, कार्य सम्पादन थियो, त्यो गलत, करप्सनको इस्युमा, सुशासनको पक्षमा, विकास निर्माणको पक्षमा होइन, विदेश नीतिको सम्बन्धमा सबै कुरोमा सरकार फेलर भइसकेको थियो, राम्रो थिएन।
हो।
अब त्यही प्रतिनिधि सभा, त्यो प्रतिनिधि सभाको कम्पोजिसन, जुन प्रतिनिधि सभाले ठिक काम गर्न सकेन होइन, शक्ति पृथकरणको सिद्धान्त अनुसार के हुन्छ भने व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका, कार्यपालिकालाई चाहिँ त्यसलाई चेक एन्ड ब्यालेन्स गर्ने होइन, त्यसले गरेका गलत कुराहरूलाई रोक्ने, उसले गलत कानुन ल्यायो भने रोक्ने होइन, त्यसलाई चाहिँ खबरदारी गर्ने काम सबै प्रतिनिधि सभाले गर्नु पर्थ्यो। हेर्नु, प्रतिनिधि सभा नै के भयो भने असक्षम भयो, बरु नेताहरूले जे ल्याए त्यो पास गरे होइन।
हो।
हिजो राष्ट्रपतिको भूमिका पनि त्यही भयो अघिल्लो पटक होइन, सरकारले जे लग्यो होइन आधा रातमा पनि पास गरेको स्थिति थियो।
हो।
त्यसो भए हुनाले के हो भन्दाखेरि त्यो प्रतिनिधि सभा हेर्नुहोस्, अब संविधानभित्र खोजेर सरकारै संविधानभित्र होइन नि त, यदि त्यस्तो हो भने। त्यसैले चाहिँ कुरो के हुन्छ भने विद्रोहले के कुरो स्थापित गरेको छ, विद्रोहले स्थापित गरेको कुरो के हो भने यो प्रतिनिधि सभाले काम गर्दैन, यसलाई विघटन गर्नुपर्छ।
हजुर।
विद्रोहले स्थापित गरेको कुरो के हो भने त्यो प्रतिनिधि सभाले बनाएको सरकार जसले भ्रष्टाचारको क्षेत्रमा होइन जसरी जानु पर्थ्यो होइन, त्यसपछि सुशासन कायम गर्नुपर्ने कुरोमा, त्यसपछि जो सरकारले नियुक्ति गर्ने कुरो हुन्छ नि, राम्रा मान्छेहरू नियुक्ति गर्नमा हाम्रा मान्छे नियुक्ति गर्न थाले, अनि त्यो हाम्रा मान्छेले चाहिँ फेरि हाम्रै काम गर्न थाले, ती सबै कुराहरू थियो। त्यसैले चाहिँ के हो भन्दाखेरि त्यो एक्जिक्युटिभ पनि फेलर थियो, त्यो प्रतिनिधि सभा पनि फेलर थियो हेर्नुहोस् होइन।
हजुर।
त्यसको साथसाथमा न्यायालय पनि, न्यायालयको सम्पादन पनि ठिक थिएन हेर्नुहोस्, न्यायालय पनि फेलर थियो हेर्नुहोस्। तिनटै निकाय फेलर भइसकेपछि अनि
तपाईँ आफै पनि न्यायालय फेलियर थियो भन्नुहुन्छ होइन? न्यायालय पनि ठिक ढङ्गले अगाडि बढेको थिएन।
हो थिएन, किनभने त्यो त देखिन्छ नि हेर्नुहोस्, राजनीतिक मुद्दाहरूमा उल्टापाल्टा छन् हेर्नुहोस्। अरू अब जनताका चाहिँ सरकारका विषयहरूमा पनि के के भएको छ भन्ने कुरो छ हेर्नु, धेरै कुराहरू छ। उस्तै प्रकारका मान्छेहरू थुनिया छन्, उस्तै प्रकारका मान्छेहरू छुट्या छन् होइन। न्यायाधीशहरूको फैसला हेर्दा एकदमै कहिलेकाहीँ त हामीलाई नै गजब लाग्यो, यस्तो पनि फैसला हुन्छ होइन। त्यसैले चाहिँ के हो भन्दाखेरि त्यो सबै स्टेटका मेन अर्गनाइजेसनहरूले ठिक काम नगरेको कारणले गर्दाखेरि विद्रोहको स्थिति भयो हेर्नुहोस्। अब विद्रोह भयो, विद्रोहले स्थापित गरेका कुरालाई त अब लिगलाइज गर्ने हो हेर्नुहोस्।
हजुर। अनि विद्रोहबाट कति उपलब्धि भयो वरिष्ठ अधिवक्ताज्यू, तपाईँ भनिदिनुहोस्।
अनि हो हेर्नुहोस्,
जेनजी आन्दोलनको एक महिना पुरा भएको छ, नयाँ सरकार बनिराखेको छ, यो आन्दोलनको उपलब्धि यति मात्रै हो कि यसमा हाइज्याक भयो अथवा केही मान्छेहरूले घुसपेट गरे अथवा यो आन्दोलनलाई कमजोर बनाउन नेतृत्व नभएर यो आन्दोलनमा अन्य मान्छेहरू छिरे? यो आन्दोलनको उपलब्धिलाई यहाँले कसरी हेर्नु भएको छ? उपलब्धि भयो आन्दोलनबाट?
हेर्नुहोस् आन्दोलनले एकछिन अघि अब हेर्नुहोस्, शहादत प्राप्त भएको छ धेरैजनाको।
77 जना युवाले ज्यान गुमाएका छन्।
त्यसै यो विद्रोह चाहिँ ले एउटा स्थिति बनाएको होइन हेर्नुहोस्। त्यति धेरै मान्छे 23 गते एक दिनमै मरेको छ हेर्नुहोस् अघि।
हो।
अब त्यो सरकारमा बस्ने मान्छेहरूको सोच दृष्टिकोण होइन, अब असक्षमता भन्ने कि अकर्मण्यता भन्ने कि गलत सोच भन्ने कि होइन, अब ती सबै कुरोले त्यो परिणाम आयो हेर्नुहोस्। अब आन्दोलन सफल भयो कि असफल भयो भन्ने कुरो गर्दा म चाहिँ एज ए होल आन्दोलन सफल भयो, युद्ध के अरे विद्रोह सफल भयो। विद्रोहले त एउटा स्थिति बनायो कि 2/3 नजिक भएको प्राइम मिनिस्टरले राजीनामा दिनुपर्ने भयो हेर्नुहोस्।
हजुर।
र त्यसपछि के भयो भन्दाखेरि हेर्नुहोस्, संविधानको भित्र खोज्दा हेर्नुहोस् अब सरकार बन्यो, सुशीला कार्कीजीको प्रधानमन्त्रीत्वमा चाहिँ सरकार बनिएको छ, त्यो पनि आन्दोलन युद्ध के अरे विद्रोहकै आडमा बन्या हो हेर्नुहोस्। अब जहाँसम्म चाहिँ यसलाई संस्थागत गर्ने हेर्नुहोस्, राजनीतिक आन्दोलन भयो भए त्यसलाई संस्थागत गर्ने एउटा चाहिँ रोडम्याप हुन्थ्यो होइन, कार्यक्रम हुन्थ्यो, दृष्टिकोण हुन्थ्यो।
अब जेन्जी विद्रोह त एउटा चाहिँ एउटा नियमित आकस्मिक भनौँ न है, एकजना राइटरले लेख्नुभयो नियमित आकस्मिकता भन्छ नि, सबै कुरो नियमित रूपले भइरहेको थियो तर घटना घट्ने बेला आकस्मिक रूपले भयो, मान्छेलाई कसैलाई पनि विश्वास पनि लागेको थिएन। इभन जेन्जी विद्रोहमै लागेका होइन युवाहरूलाई पनि त्यो कुरो लागेको थिएन यति छिटै यति सजिलैसँग होइन। हुन त शहादत प्राप्त भएको छ, 77जना मान्छेहरूको चाहिँ शहादत प्राप्त भएको छ, त्यो आफ्नो ठाउँमा छँदैछ होइन।
हो
ठुलो हेर्नुहोस् यो 46 सालको आन्दोलन 62-63को आन्दोलनभन्दा पनि बढी मान्छेहरूको चाहिँ शहादत प्राप्त भएको चाहिँ अवस्था हो।
हो
त्यसैले चाहिँ हेर्नुहोस् एउटा कुरो के हो भने अब सरकार बनिसकेपछि अलि बढी जेन्जीको समूहहरूसँग टक गरेर के हो त होइन, त्यसपछि उहाँहरूले विज्ञहरूसँग पनि सरसल्लाह गर्न जरुरी छ, कसरी जानुपर्ने हो, के हो, राष्ट्रको नाममा सन्देश दिनुभन्दा अगाडि नै अलिकति छलफल गर्न जरुरी छ। किनभने अहिले मुलुकमा के हो भन्दाखेरि संसदीय व्यवस्थाबाट प्रधानमन्त्री चुन्ने यसै हो, यही हो जड। हेर्नुहोस् यसले निर्वाचन प्रणाली, निर्वाचनमा चाहिँ एकदम जोसँग पैसा छ उसले मात्रै चुनाव लड्न सक्ने, अनि पैसा खर्च गरेर गइसकेपछि उसले त्यो पैसा उठाउन प्रयास गर्ने, अनि उसले कर्मचारीको सरुवा बढुवादेखि विकास निर्माण ठेक्का पत्ता जमिनमा चाहिँ भ्रष्टाचार गरिरहेको छ, चाहे कुनै पनि भ्रष्टाचार नभएको ठाउँ कहाँ छ भनेर खोज्नुपर्ने स्थिति भएको छ। हेर्नुहोस् त्यो सबै परिणाम के थियो भन्दाखेरि त्यो संसदले प्राइम मिनिस्टर चुन्ने हेर्नुहोस् होइन। अनि त्यसपछि के भयो भन्दाखेरि त्यो संसद पनि फेरि कस्तो भयो भने अब एउटा पार्टीको मेजोरिटी छैन, हुने स्थिति नै छैन निर्वाचन प्रणालीले गर्दा।
हो
अर्को फेरि समस्या के हो भन्दाखेरि त्यो पार्टीभित्र पनि गुट छन् हेर्नुहोस् सबैकोमा, त्यो सब ब्यालेन्स मिलाउनु पर्ने हुन्छ सबैलाई, सबै पार्टीमा त्यस्तो छ हेर्नुहोस्। त्यसले गर्दाखेरि त्यो प्राइम मिनिस्टर भयो, प्राइम मिनिस्टरले पनि भने जस्तो मन्त्रीमण्डल बनाउन नसक्ने हेर्नुहोस्, अनि काम कसरी राम्रो हुन्छ होइन, सबैका स्वार्थ समूहहरू छन् हेर्नुहोस्। अब एकजना बालवाला त्यो बेलाको सांसद भन्नु पऱ्यो, अहिले पूर्व सांसद भन्नुपर्ने हुन्छ, प्रधानमन्त्रीको चाहिँ ओछ्यानमा चाहिँ बिचौलियाहरू पुगेका छन्, बिचौलियाको कब्जामा चाहिँ प्राइम मिनिस्टर हुनुहुन्छ भनेर भनेको छ हेर्नुहोस्।
हो
त्यो फेरि उहाँले मात्रै भने होइन, धेरै कुरो देखिन्छ हेर्नुहोस्। सबै चिज कसरी चल्यो भन्दाखेरि वास्तवमा एउटा कसैले अनुमान नगरेको स्थितिहरू सिर्जना भएको छ कि। प्रधानमन्त्रीज्यूले यही आन्दोलनमा हुनु न, उहाँलाई केही थाहा भएन भने, अब थाहा थियो थिएन एउटा कुरो हो हेर्नुहोस्, तर केही थाहा नहुने उहाँ अन्तर्गत त्यो के अरे गुप्तचर निकाय छ हेर्नुहोस्, त्यो गुप्तचरले के खबर गर्यो, यति कति मान्छे जमाउँदैछन्, कसरी जमाउँदैछन्, उनीहरू के गर्दैछन्, यति पनि थाहा नपाउने कुरो हुन सक्दछ। त्यसैले यो कुरो के हो भन्दा कसरी मुलुक चलाएको छ भन्ने कुरो बडो अनुमान गर्न सकिने स्थिति छ कि। त्यसैले चाहिँ यो अवस्थामा हेर्नुहोस् जेन्जी विद्रोहले जे कुरो स्थापित गरेको छ, त्यसलाई अब लिगलाइज गर्ने हो, त्यसलाई संवैधानिक आवरण दिने हो, संविधानको भित्र ल्याउने हो हेर्नुहोस्। त्यो ल्याउनलाई संविधानभित्र ठाउँहरू छ हेर्नुहोस्। फेरि जेन्जी विद्रोहको एउटा कुरो के थिएन भन्दाखेरि संविधान फाल्ने कुरो थिएन है।
हजुर। तर वरिष्ठ अधिवक्ताज्यू, तपाईँले यो भनिरहँदाखेरिमा यहाँ कुरा के आएको छ भने जेनजी युवाहरूले के भनिराखेका छन् भने सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने कुरा, संविधान यही राखेर यसरी सरकार चलाउने कुरा हाम्रो म्यान्डेट होइन। जेनजी घाइते युवाहरूले पत्रकार सम्मेलन गरेर हामीमाथि धोका भयो, हाम्रो चाहना भनेको यस्तो खालको अवस्था होइन। अब संविधानको विषय जुन पेचिलो बनाएको छ, तपाईँ त अब कानुन संविधान बुझेको व्यक्ति हुनुहुन्छ, धेरै विश्लेषकले मसँग बहसमा के भन्नुहुन्छ भने संविधान यही राखेर 72 सालको संविधानमै टेकेर जसरी प्रधानमन्त्री सुशीला कार्कीले शपथ खानुभयो, यही संविधानबाट जाँदाखेरिमा परिवर्तन भन्ने कुरा हुँदैन। यही संविधानमा पुराना दललाई प्रशस्त ठाउँ छ, संवैधानिक निकायहरूमा फेरबदल गर्न पनि गाह्रो हुन्छ। अहिले हेर्नुहोस् न, अब अख्तियारमा पनि अख्तियार प्रमुखलाई हटाउन सकिराखेका छैन, उहाँ पदमै हुनुहुन्छ। संविधानमा टेकेर जानु नै गलत भयो, 72 सालको संविधान निलम्बन गर्नुपर्ने थियो भन्ने विषय आइरहेको छ। यो के हो?
अब यस्तो छ हेर्नुहोस्, त्यही त मैले अघि तपाईँलाई क्लियर गरेको थिएँ। हेर्नुहोस् जेन्जी विद्रोह त भयो तर उहाँहरूसँग रोडम्याप थिएन कसरी जाने भन्ने कुरो। अब अहिले जेन्जीकै मान्छेहरू अझ केही जेन्जीका मान्छेहरूले त के बोलेका छन् भने संसदको मात्रै चुनाव गरे पुग्छ पनि भनेका छन्, त्यहाँ विविध छन् हेर्नुहोस्।
तर कतिपयले हामीमाथि धोका भयो भनिराखेका छन्।
अब हेर्नुहोस् एउटा कुरो के भने त्यही त मैले अघि नै भने उहाँहरूको रोडम्याप थिएन, जसको कारणले गर्दा त्यो जेन्जीमा पनि विविध विचारहरू आएको छ। तर हामीले अब है हामी जस्तो अब अलि भनौँ न संविधान कानुन बुझेका मान्छेहरूले के छ त स्थिति होइन होइन, मलाई के लाग्छ भने हेर्नुहोस् अब सबै संविधान फाल्ने भन्ने कुरो सम्भव कि डे वान एकछिन पक्नु एकछिन हो, त्यही त डे वान त्यो चाहिन्थ्यो नि त, त्यो सोच भए मान्छेहरू त्यहाँ जानु जरुरी थियो नि त।
हो, तपाईँले भनिदिनुहोस् न के हो? होइन, हरेक आन्दोलनबाट संविधान त निलम्बन भएको छ नि, यसपालिको आन्दोलनमा किन भएन भन्ने कुरा?
त्यो बेलामा घोषणा गर्नु पर्थ्यो नि, अन्तरिम सरकार बन्या बेलामा त्यो बेलामा सबै कुरो गरे भए एउटाको जायज हुन्थ्यो। अब त्यो सम्भव छैन हेर्नुहोस्। अहिले तपाईँले संविधान फाल्नुभयो भने त्यो जायज हुँदैन हेर्नुहोस्। त्यसैले यो संविधानभित्र ठाउँ छ कि छैन हेर्नुहोस्। अब संविधान खराब होइन, संविधानलाई कार्यान्वयन गर्ने निकायमा गएका मान्छेहरू खराब हुन् हेर्नुहोस् होइन। त्यो निकायमा गएका मान्छेहरू अब सरकार बन्यो, सरकारले के गर्ने, नियुक्ति गर्दा गलत मान्छे नियुक्ति गर्ने। वास्तवमा अहिले त तपाईँलाई अहिले म भन्छु हेर्नुहोस्, जो जसलाई दलको कोटामा नियुक्ति गरिरहेको छ नि, वास्तवमा अघिल्लो सरकारले गरेका मान्छेहरूले त्यो नैतिकता आधारमा राजीनामा दिनुपर्छ हेर्नुहोस्, खाली गरिदिन जरुरी छ हेर्नुहोस्। त्यो अख्तियारको मात्र होइन, सबै निकायका होइन, त्यहाँ न्यायाधीशहरू पनि पर्छन् हेर्नुहोस्, अरू पनि पर्छ, आयोग सहायक पर्छ होइन, के अरे अरू अरू संस्थानहरू पर्छ हेर्नुहोस्, कुलपति के अरे उपकुलपति के पर्ला हेर्नुहोस्। उहाँहरूले नैतिकता आधारमा हेर्नु, अलिकति नैतिकता छ भने अब नैतिकताको कुरो सुरु गर्नु पऱ्यो कि हरेकले अलि नैतिक रूपले आफूलाई प्रस्तुत गर्ने प्रयासहरू गर्नु पऱ्यो। त्यो भयो भने मुलुक ठिकठाकमा जान्छ एउटा। दोस्रो हेर्नुहोस्, अब संविधान चाहिँ वास्तवमा चाहिँ डे वान जुन बेलामा सरकार बन्यो, सरकार बन्नुभन्दा अगाडि राष्ट्रपतिसँग जेनजीका टिम लिडरहरू यदि त्यो कमिटेड हुन्थे, योजनाबद्ध थियो भने त्यहाँ छलफल हुनुपर्थ्यो।
हजुर।
अनि जस्तो भनौँ न 62 सालको ज्येष्ठ 11 गते 4 गते एउटा घोषणा भएको छ, राजाले घोषणा गरेको छ नि होइन, के के हुने। त्यसपछि 63 सालमा संविधान आउनुभन्दा अगाडि के भएको छ, त्यो बेला रोडम्याप थियो हेर्नु। अहिले जेनजीसँग रोडम्याप त भएन, संविधानको बारेमा के गर्ने, उहाँ फेरि उहाँहरूलाई पनि विश्वास थिएन हेर्नुहोस्, यसरी जान्छ भन्ने त उहाँहरूलाई पनि विश्वास थिएन।
हो भनेका छन् जेनजीहरूले अकल्पनीय भयो भनिरहेका छन्।
त्यसैले हेर्नुहोस् हो, त्यसैले चाहिँ कुरो के भने अब हेर्नुहोस्, अब फेरि हामीले फेरि मुलुकलाई त विद्रोहमा लानु हुन्न नि, फेरि एउटा असामान्य स्थिति बनाउन पनि हुन्न नि होइन। अहिले फेरि के हो भन्दाखेरि अझ समस्या जटिल बनाउने कुरो पनि हुन्न हेर्नुहोस्।
संविधान मास्यो भने अवस्था जटिल हुन्छ र?
अहिले एकछिन हेर्नुहोस्, अहिले भन्नुहोस् न, संविधान मासिमा संविधान कसले बनाउने, कसले बनाउने? फेरि सरकारलाई म्यान्डेट छैन हेर्नुहोस्, प्राइम मिनिस्टरले बोलिसक्नुभयो। अब राष्ट्रपतिलाई, राष्ट्रपति सेरेमोनियल हुन्छ हेर्नुहोस्, राष्ट्रपतिले जुन बेलामा सरकार बनाउनु भयो त्यो पनि संविधानको धारा 161 टेकेर उहाँले उहाँको चाहिँ त्यहाँ हेर्नुभयो भने चाहिँ स्टेटमेन्टमा कहीँ संविधानको धारा उल्लेख छैन हेर्नुहोस् होइन। अब यो स्थितिमा तपाईँले यदि अब यो संविधान फाल्ने भनेर भन्नुभयो भने अनि संविधानका पक्षधरले के गर्ला, आइसकेको छ, अझ प्रतिनिधि सभा पुनर्स्थापना गर्ने, हामी त अदालत जान्छौँ भनेर भनिरहेको छ हेर्नुहोस्।
हो।
त्यसैले अहिले चाहिँ के छ भने बडो सुझबुझका साथ काम गर्नुपर्ने जरुरी छ। बरु जेनजीले भनेका कुराहरूलाई यो संविधानभित्र रहेर पुरा गर्न सकिन्छ कि सकिन्न? मलाई लाग्छ सकिन्छ, त्यो सम्भव छ। हेर्नु, संविधान आफैमा खराब थिएन, संविधानलाई कार्यान्वयन गर्ने जो मान्छेहरू जो पदमा गए उनीहरू खराब थिए, जसको कारणले गर्दा सिस्टमप्रति प्रश्न उठ्यो हेर्नुहोस् होइन। यो अहिले एउटा जुन के थियो भने वास्तवमा 72 सालको संविधान बनाउने बेलामा अघिल्लो संविधान सभाले संविधान बनाउन सकेन, दोस्रो पटक संविधान बनाउने बेलामा शक्ति सन्तुलनमा फरक परेका कारणले होइन, जुन बेलामा माओवादी युद्ध जनयुद्ध भएको थियो, माओवादी जनयुद्धले स्थापित गरेको मूल्य मान्यता माओवादीको चाहिँ शक्ति कमजोर भइसकेपछि त्यो स्थिति भयो हेर्नुहोस्। अहिले पनि त्यही हुन्छ हेर्नुहोस्, तपाईँले संसारको धेरै ठाउँमा हेर्नुभयो भने चाहिँ जेनजी विद्रोह गरेका मान्छेहरूलाई मुद्दा चलाइरहेको छ, पछि एउटा स्थिति परिवर्तन भइसकेपछि त्यो ठाउँमा पनि हामी पुग्न हुन्न हेर्नुहोस्। अहिले जेनजी विद्रोहमा लागेका युवाहरूलाई चाहिँ मुद्दा चलाउन थाल्ने भने के हुन्छ फेरि होइन? यहाँ त अहिले एउटा स्वर त केसमा 23 गतिको बारेमा चाहिँ प्रश्न नउठाउने, 24 गते हेर्नु त्यहाँ कति एकदम अनुहारै हेर्दा थाहा हुन्छ कि कसै कसैले पुलिसको ड्रेस लगायो नि त, पुलिस भागे होइन, छोडे होइन।
हो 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 1200 हतियार त बाहिर छन् अहिले पनि।
सुन्नुहोस् न, कोही कोही युवाहरूले त के गर्यो भने बडो आफूलाई त त्यो बेलामा उनीहरूले चाहिँ रमाइलो मानेर पुलिसको ड्रेस लाएर क्षिति बजार ट्राफिकको काम गरे।
हो।
तपाईँले उसलाई मुद्दा चलाउनु भयो भने के हुन्छ? त्यसैले हेर्नुहोस्, एउटा कुरो के हो भने अब हामीले एकदम बुद्धिमत्ता पूर्ण रूपमा चाहिँ सोच्न जरुरी छ, मुलुकलाई क्राइसिसमा लान नदिन जरुरी छ। फागुन 21 गते संसदको चुनाव गर्ने कुरो त ठिक छ, म त के भन्छु भने यो अहिलेको संविधानभित्र रहेर पनि कार्यकारी प्रधानमन्त्रीको चुनाव गर्न सकिने ठाउँहरू छ होइन, त्योतर्फ लाग्नुपर्ने जरुरी हुन्छ। त्यसको लागि जनमत सङ्ग्रहमा जानुपर्ने हुन्छ अरे, किनभने जनमत सङ्ग्रहले मान्यता दिइसकेपछि त संविधान अटोमेटिक संशोधन हुन्छ हेर्नुहोस् होइन। कार्यकारी प्रधानमन्त्रीको आवश्यकता, जस्तो जेनजीले भने सङ्घीयता खारेज गर्ने भनेको छ, प्रदेशहरूको पनि खारेजीको कुरो गरेका छन् उहाँहरूले होइन।
हो।
प्रदेशै चाहिन्छ कि चाहिन्न हेर्नु, 500 जनाभन्दा बढी सांसद छन् हेर्नु, 100 जनाभन्दा बढी मन्त्री छन् हेर्नुहोस्। अब ट्याक्सको पैसा चाहिँ सबै तल्लो भत्तामा जाने स्थिति भइसकेको छ हेर्नु। त्यसो भए हुनाले के हो भने संविधानको धारा 275 हेर्नुभयो भने त्यसमा के व्यवस्था छ भने संविधान संशोधन हुन संसदको दुई तिहाई, दुवै सदन भन्छ है भने प्रतिनिधि सभा र राष्ट्रिय सभाको दुई तिहाई बहुमतको जरुरी हुन्छ। तर जनमत सङ्ग्रहको प्रस्ताव पास गर्न त्यो जरुरी छैन। संविधानको धारा 275 मा के व्यवस्था छ भने सङ्घीय संसदको बालवाला सदस्यको 2/3 भन्छ भने अहिले त के छ भन्दाखेरि फेरि सङ्कटी कालै लागेको रहेछ भने पनि यदि प्रतिनिधि सभा भएन भने त्यो अनुमोदन कसले गर्छ? राष्ट्रिय सभाले गर्छ। राष्ट्रिय सभाले प्रतिनिधि सभा र राष्ट्रिय सभाको दुवै काम गर्न सक्ने स्थिति छैन। त्यो स्थितिमा अहिले मैले चाहिँ के सजेसन गर्छु भने नि, आम नेपालीहरूलाई हेर्नुहोस्, अब साँच्चै यो जुन संसदले प्रधानमन्त्री चुन्ने कुरो हो नि त्यो गलत हो भन्ने स्थापित भइसकेको छ। त्यो केले स्थापित गर्यो? विद्रोहले स्थापित गरेको छ, जेनजी विद्रोहले। हेर्नु, त्यो भइसकेपछि त्यो चिज कसरी पाउन सकिन्छ संविधानमा? कि व्यवस्थै नभए र होइन। जनमत सङ्ग्रहमा जाने, फागुन 21 गतेभन्दा अगाडि जनमत सङ्ग्रह गर्न सकिने स्थिति रहन्छ। ल एकछिन मानौँ फागुन 21 गतेभन्दा अगाडि जनमत सङ्ग्रह गर्न सकिएन भने फागुन 21 गते नै जनमत सङ्ग्रह पनि गर्ने, संसदको चुनाव पनि गर्ने र प्रधानमन्त्रीलाई डाइरेक्ट इलेक्सन गरेर चाहिँ प्रधानमन्त्री चुन्नुपर्छ अथवा प्रदेश चाहिन्छ कि चाहिन्न भन्ने कुरोमा जसको बहुमत हुन्छ त्यो कुरो गर्दा भयो। त्यो कुरो गरिसकेपछि के हुन्छ? संसदले कानुन मात्रै बनाउँछ, मन्त्री हुन पाउँदैनन् होइन, त्यो कुरो त रहने भयो। अनि त्यसपछि प्रधानमन्त्रीको डाइरेक्ट चुनाव हुन्छ, त्यसपछि चुनाव गर्दा भयो। हेर्नु, त्यो भयो भने सबभन्दा संविधान पनि बच्ने, जेनजीको चाहिँ विद्रोहले चाहिँ भनेको कुरो पनि पुरा हुने र मुलुकलाई एउटा शान्तिपूर्ण रूपले अवतरण गर्ने भनौँ न। अहिलेको जुन एउटा अवस्था छ भन्नुहोस् न, दलहरूको पनि इज्जत बच्ने फेरि हेर्नुहोस् है, दल पनि त छ फेरि, अनि जेनजीको पनि इज्जत बच्ने हेर्नुहोस्।
हो
अब यो के अरे कहिलेकाहीँ चाहिँ लौरो पनि नबाचिने सर्प पनि मर्ने भन्छ नि, त्यो बिचको वे भनेको के हो भन्दाखेरि अहिले अब मलाई लाग्छ यसबारेमा धेरै छलफल आएको छैन।
हो।
हेर्नुहोस्, यो छलफल चलाउन जरुरी छ। यो छलफल चलाएर हामीले यदि त्यो ठाउँमा पुग्यौँ, हेर्नुहोस् अहिले दलहरूलाई नै पुरानै रूपमा दलहरूले चाहिँ अब रहन सक्ने स्थिति छैन हेर्नुहोस् होइन। उनीहरूले नेतृत्व हस्तान्तरण गर्न जरुरी छ, नयाँ पुस्तालाई चाहिँ अब नेतृत्व दिन जरुरी छ। यदि असफल भइसकेपछि अनि पनि मतलब ठाउँमा के अरे पदमा बसिराख्न मिल्छ हेर्नुहोस्।
तपाईँले यो भने पनि एमाले अध्यक्षले हिजो भर्चुअल बैठकमा जिल्ला अध्यक्षसँग बसेर के भन्नुभएको छ भने जबसम्म सक्छु तबसम्म नेतृत्व छाड्दिन भनेर एमाले अध्यक्ष निवर्तमान प्रधानमन्त्रीको भनाइ के छ भने पार्टीको शिर निहुरिन कहिले पनि दिन्न, सक्रियताको हिसाबले दिन्न, इमानले दिन्न, विचारले दिन्न, जबसम्म सक्छु तबसम्म म नेतृत्व छाड्दिनँ भन्दै हुनुहुन्छ उहाँ।
अब हेर्नुहोस्, उहाँको कारणले पार्टीको इज्जत बच्यो कि बचेन, अब हेर्नुहोस् यो धेरै छलफल गर्न जरुरी छैन। 2/3 नजिक भएको उहाँ प्रधानमन्त्री जो बालुवाटारमा उहाँको सुरक्षा हुन नसकेपछि हेलिकप्टरमा चढेर भाग्नुभयो हेर्नुहोस्, कमान सम्हाल्नु पर्ने मान्छे होइन, भाग्नुभयो। अनि आज आएर अनि हिजो किन भाग्नु भयो, किन राजीनामा दिनुभयो होइन, नदिए भए हुन्थ्यो नि त। आखिर ज्यानको त्यति माया उहाँलाई पनि लागेको रहेछ हेर्नुहोस् है, त्यत्रो मान्छेले शहादत प्राप्त गरेको छ अनि अनि होइन उहाँ त मर्नु पर्थ्यो नि, ज्यान दिन तयार हुनुपर्थ्यो यदि उहाँ चाहिँ सही मान्छे हुनुहुन्थ्यो भने।
र मेरो ज्यानै जाने अवस्था पनि थियो भन्दै हुनुहुन्छ उहाँ फेरि।
तर अब भाग्नुभयो, सबै कुरो छोड्नुभयो, अनि उहाँकै सिफारिसमा चाहिँ अन्तरिम सरकार बनिएको छ हेर्नुहोस्। सुशीला कार्कीको सिफारिस कसले गरे? उहाँले नै गर्नुभयो। अनि आज अब हो त
ए सुशीला कार्कीलाई प्रधानमन्त्री बन्नको लागि सिफारिस एमाले अध्यक्षले गर्नुभयो।
त्यो हेर्नुहोस् न, राष्ट्रपतिको चाहिँ स्टेटमेन्ट हेर्नुहोस् त, त्यो सरकार गठन गर्दाको सुशीला कार्कीलाई चाहिँ प्राइम मिनिस्टर नियुक्ति के अरे सिफारिस नियुक्ति गरिरहेको हेर्नुहोस् त पत्र, त्यो प्रधानमन्त्रीको सिफारिसमा भनेर लेखेकै छ शब्द हेर्नुहोस्।
हो
अनि अब त्यो सबै गर्नुभयो होइन। आज अब हेर्नुहोस् यो अवस्था आखिरमा चाहिँ उहाँहरूकै कारणले आएको भन्ने कुरोमा त के विवाद छ र? अब पनि पार्टी हाँक्छु हेर्नुहोस्, त्यही हो। हेर्नुहोस्, संसदीय व्यवस्थाको नर्म्स जुन छ नि, त्यसको भ्यालु जुन छ नि, त्यो अनुसार दलले काम गर्न नसकेका हुनाले नेताको कारणले दल असफल भएको छ कि दलका नेताहरूले पनि नेतालाई चाहिँ प्रश्न उठाउन सकेनन्। हेर्नु, तपाईँ भन्नुहोस् न, इङ्ल्यान्डमा एउटै पार्टीको बहुमत भएको सरकार परिवर्तन हुन्छ कि हुन्न? किन हुन्छ भन्नुहोस् त? बेला बेलामा संसदीय दलको नेताले राजीनामा दिएको हुन्छ हेर्नुहोस्। अब उहाँ केपी ओलीजीले के भन्ने, दुई दुईचोटि उहाँले संसद विघटन गर्नुभयो, अदालतले चाहिँ रिभाइभ गरिदियो, उहाँले राजीनामा दिनु भएन हेर्नुहोस्। इभेन पछिल्लो पटक चाहिँ के छ भन्दाखेरि धारा 76(5) को चाहिँ सरकार बनाउने आह्वान भए बेलामा पनि राजीनामा दिनु भएन हेर्नुहोस्। उहाँले मै हुँ प्रधानमन्त्री भएर भन्नुहुन्थ्यो हेर्नुहोस्। त्यो दम्ब हेर्नुहोस्, उहाँको दम्बले धेरै कुरो बिगारिसकेको छ। अझ के के हुन्छ हेर्नुहोस्, अबको विद्रोह, अबको आन्दोलन त अस्तिको जस्तो हुन्न, त्योभन्दा माथिल्लो स्तरको हुन्छ। तपाईँले 46 सालको आन्दोलन हेर्नुहोस्, 62-63को आन्दोलन हेर्नुहोस्, नेकपा माओवादीको जनयुद्ध हेर्नुहोस्, युद्धहरू, आन्दोलनहरू, विद्रोहहरू चाहिँ अझ माथिल्लो चरणको हुन्छ।
हो।
त्यो बेलामा के हुन्छ? अहिले त सरकारी त्यत्रो सम्पत्तिको नष्ट भएको छ होइन, प्राइभेट सम्पत्ति त्यत्रो नष्ट भएको छ, त्यसपछि त्यत्रो मान्छेहरूको चाहिँ शहादत प्राप्त भएको छ। हेर्नुहोस्, उहाँहरूले चाहे जस्तै भए भए त हजारौँ मान्छेको चाहिँ नरसंहार हुन्थ्यो हेर्नुहोस्। त्यो बेलामा उहाँहरूले आदेश त दिएकै हो नि।
होइन। अहिले प्रश्न उठायो नि, सेनाले किन रक्षा गरेन होइन, पुलिस किन भाग्यो होइन, ड्युटी छोडेर चाहिँ कमान छोडेर किन भाग्यो होइन, सशस्त्रले के हेरेर बसेको थियो, यो कुरो त उठिरहेछ नि।
हो हो
त्यसैले एउटा कुरो के हो भने त्यो हट, त्यो दम्ब हेर्नुहोस्, त्यो दम्बले यो ठाउँमा ल्याएको छ। सामाजिक सञ्जाल बन्द गर्ने के गर्नु भएन, संवैधानिक नियुक्ति उहाँले के गर्नुभयो, न्यायाधीशहरूको नियुक्ति कसरी गर्नुभयो उहाँहरूले होइन, न्याय परिषदमा कस्ता मान्छेहरू पठाउनु भयो होइन, संवैधानिक आयोग अब अख्तियार लगायतका मान्छेहरूमा उहाँहरूले कस्तो मान्छे पठाउनु भएको छ होइन, अहिले पनि चलाएको मुद्दा फेर छ, त्यहाँ अर्को मान्छेलाई बचाइएको छ कि छैन हेर्नुहोस्।
हो
त्यसैले हेर्नुहोस् एउटा कुरो के हो भने त्यो दम्बले यो ठाउँमा ल्याइपुर्याएको छ। हेर्नुहोस् पार्टी त्यत्रो दुई तिहाईको नजिक भएको पार्टीका नेताहरू होइन कसरी भाग्नु पऱ्यो, मन्त्रीहरू कसरी भाग्नु पऱ्यो हेर्नुहोस् होइन, सारा मन्त्री क्वार्टर नष्ट भएको छ हेर्नुहोस् हो, सिंहदरबार जल्या छ, अदालत जल्या छ, प्राइम मिनिस्टरको चाहिँ आवास जल्या छ हेर्नुहोस्, यत्रो ठुलो नोक्सान भइसक्यो हेर्नुहोस्। अझै पनि दम्ब, उहाँ नभइकन मुल्क चल्दैन भन्ने कुरो बडो अचम्मको कुरो लाग्छ हेर्नुहोस्।
हो
उहाँहरूले शासन गर्न थाल्नुभयो कति भयो, 46-47 सालपछि त उहाँहरूकै शासन छ त, के दिनुभयो जनतालाई, के गर्नुभयो मुलुकलाई होइन, उहाँहरूले के कुरोमा उहाँहरूले सफलता प्राप्त गर्नुभएको छ होइन।
हो।
त्यसो भए हुनाले के हो भन्दाखेरि यो दम्ब त्याग्नुपर्छ हेर्नुहोस्, यही दम्बले डुबाएको हेर्नुहोस्।
कि त अझै दम्ब कम भएको छैन, जबसम्म सक्छु तबसम्म नेतृत्व छाड्दिन भन्ने एमाले अध्यक्षको अझै त्यो दम्ब छ।
अब हेर्नुहोस् न, त्यो
यसले कहाँ पुर्याउँछ एमालेलाई?
एमालेका नेतादेखि कार्यकर्ताले अब भित्र हुन त अलिअलि झिनो झिनो कुरो त उठ्या छ होइन, विशेष महाधिवेशन गर्नुपर्ने, पुस्तान्तरण गर्नुपर्ने होइन, त्यो दुईजना सेन्ट्रल कमिटीको यङहरूले त वक्तव्य नै जारी गरिसकेका छ। त्यही पनि थाई के अरे उहाँको चाहिँ थाई कमिटीको बैठक बस्दाखेरि बहुमतले चाहिँ अब तपाईँले छोड्नुपर्छ भनेर भन्यो भनेर भनेको छ हेर्नुहोस्। अब त्यो एमाले जान्ने कुरो हेर्नुहोस्
होइन, एमालेका भातृ सङ्गठनका युवाहरूले त हिम्मत छ भने हाम्रो केपी शर्मा ओलीलाई पक्राउ गरेर देखाऊ भनेर खुला चुनौती दिएका छन्। एमाले अध्यक्षलाई पक्राउ गर्यो भने हाम्रा सबै कार्यकर्ताहरूलाई राख्ने जेल बनाऊ भनेर धम्की दिइराखेका छन्।
होइन, यो त यस्तो हो हेर्नुहोस्, यो यही दम्बले त बिग्रिया हो होइन, यही घमण्डले बिग्रिया हो हेर्नु, यस्तै रवैयाले बिग्रिया हेर्नुहोस्। अनि हिजो त्यो 23-24 कहाँ हुनुहुन्थ्यो उहाँहरू, त्यत्रो युवाहरू हुनुहुन्थ्यो त कहाँ हुनुहुन्थ्यो, कहाँ बस्नु भएको थियो हेर्नुहोस्। त्यसैले विद्रोह अहिले अलिकति मत्थर भए जस्तो लागेर उहाँहरूले बोल्नु भयो होला हेर्नुहोस्, फेरि विद्रोह गएपछि त जम्मै भाग्छन् हेर्नुहोस्, भागेकै हो त होइन।
हो
हिजो बालुवाटारमा चाहिँ गएर चाहिँ ओलीजीलाई बचाइदिए भए हुन्थ्यो नि त होइन, आखिरमा सेनाले नबचाएको भन्ने प्रश्न पनि अथवा सेनाले हेलिकप्टर नलगिदिए भए के हुन्थ्यो हेर्नुहोस्।
हो
त्यसैले हेर्नु यस्तो कुरो गर्न हुन्न हेर्नु, मुलुकलाई एउटा शान्तिपूर्ण रूपले हेर्नु, मुलुक यति राम्रो छ होइन, जहाँ चाहिँ 3 करोड नेपाली छ हेर्नुहोस् है। अब हामीले एउटा प्राकृतिक हिसाबले, वातावरणीय हिसाबले, अरू हिसाबले हेर्नुहोस्, धार्मिक हिसाबले हेर्नुहोस्, हामीसँग बुद्ध जन्मेको ठाउँ छ हेर्नुहोस्, हामीसँग पशुपतिदेखि लिएर मुक्तिनाथसम्म, स्वर्गद्वारदेखि लिएर धेरै त्यस्ता चाहिँ उहरू छन् हेर्नुहोस्। प्राकृतिक रूपले यति मनोरम छ हेर्नुहोस्, तपाईँले 2 घन्टाको ड्राइभिङमा एकदम पहाडमा पुग्नुहुन्छ, ठन्डा ठाउँमा एकदम गर्मीमा पुग्नुहुन्छ हेर्नुहोस् है, त्यस्तो एउटा राम्रो ठाउँ छ हेर्नुहोस्। तपाईँ स्विजरल्यान्डको हरेक ठाउँ हाम्रो स्विजरल्यान्ड जस्तो छ हेर्नुहोस्। त्यसैले हेर्नुहोस् एउटा कुरो के हो भने अब त्यो कुरो छोड्नु पऱ्यो कि अहिले उहाँहरूले नै गर्दा हेर्नुहोस्, हिजो नेताहरूले गलत गरेका कारणले नेताहरूलाई समयमा प्रश्न उठाए भए सायद छोड्थ्यो होला नि नेतृत्व, यस्तै मान्छेहरू थिए दलभित्र छन् हेर्नुहोस् होइन, जसले उठायो उसले पनि राम्ररी उठाउनु नसक्ने, लड्नु नसक्ने, अनि चाकरी गर्दै धेरै मान्छेहरू हेर्नुहोस् एकदम त्यसको आडमा आफ्नो स्वार्थ पूर्ति गर्ने मान्छेको कारणले गर्दाखेरि नेताहरू पनि कस्तो आफूलाई एकदम देवत्वकरण गरेर बसेका छन् र म त मै हुँ नि होइन, मैले जे गरेको छु त्यो ठिक हेर्नु, यत्रो विद्रोह भइसक्यो, यत्रो जनताले चाहिँ भनेका छन् कि तिमीहरूले ठिक गरेनौ होइन, तिमीको कुशासनले गर्दा यस्तो कुरो भयो होइन, तिमीहरूले चाहिँ गरे भ्रष्टाचारले यस्तो कुरो भयो, तिमीले गरे चाहिँ हरेक निकायमा चाहिँ पार्टीकरण गर्यो होइन, त्यहाँ पार्टीका कार्यकर्ता लगेर भर्ती गरेर चाहिँ के छ भन्दाखेरि संस्था चलाउने प्रयास गर्यो, जसको कारणले यस्तो भयो होइन।
हो
विदेश जाने युवाहरूको कुरो सुन्नुहोस् हेर्नुहोस्, विदेशमा गएर चाहिँ तातो घाम खाएर काम गर्ने मान्छेहरूको कुरो सुन्नुहोस् त के छ होइन। त्यसैले धरातलमा उभिनु पऱ्यो क्या, यो 2-4 दिन उफ्रिनु त सहिलो हुन्छ हेर्नु, धरातलमा बसेर काम गर्न गाह्रो हुन्छ हेर्नुहोस्। भोलि चुनावमा जानु होला नि त उहाँहरू, चुनावमा जाँदा के हुन्छ होइन, यही स्थिति भयो भने के हुन्छ। त्यसो भए हुनाले अब द्वन्द्वमा लाने होइन हेर्नुहोस् सबैलाई
तर उहाँहरू त एमाले अध्यक्षले आज मात्रै भक्तपुरको गुन्डुमा विशेष कार्यकर्ता भेला गरेर सम्बोधन समेत गर्नुभएको छ। म नेतृत्व छाड्दिनँ भन्ने उहाँ। यो अवस्थामा नेकपा एमाले पार्टीको भविष्य के होला?
होइन। अब भविष्य त उहाँहरूले हेर्नुहोस्, एउटा हरेक संस्था अथवा व्यक्ति उसको कर्मले नै सिद्धिने र बन्ने हो हेर्नुहोस्, बन्ने पनि उसकै कर्मले हो हेर्नुहोस्, सिद्धिने पनि उसकै कर्मले, अरूले गरेर होइन हेर्नु। अरूले त त्यसमा नेगेटिभ गर्लान् पोजिटिभ गर्लान्, त्यो सहायक कुरो हेर्नुहोस्। प्राइमेरी कुरो, प्राथमिक कुरो के हो भन्दाखेरि अब तपाईँ यो ठाउँमा मुलुक पुराको मान्छेलाई फेरि नेतृत्व दिएर उहाँहरूले गर्नुहुन्छ के?
उहाँहरूको त रवाफ कम भएको छैन नि त वरिष्ठ अधिवक्ता, कुनै पनि उहाँहरूलाई हीनता बोध पनि छैन, यो घटनापछिको यत्रो समीक्षा पनि छैन, हामी अझै कमजोर बनेका छैनौँ, फेरि आउँछौँ, म नेतृत्व छाड्दिनँ, अझै हामी राजनीति गर्ने हो, म नेतृत्वमा बसिरहन्छु भनेर उहाँले भक्तपुरको गुन्डुमा आज विशेष सभा गरेरै भन्नुभएको छ।
त्यसैले हेर्नु होइन, यस्तो छ नि, एउटा त्यो के हो भने त्यो त्यस्तै लाग्छ हेर्नुहोस्, बढी व्यक्तिवादी भयो, आत्मकेन्द्रित मान्छे भयो भने त्यस्तै लाग्छ हेर्नुहोस्, होइन। हिटलरले पनि त्यही भन्थ्यो नि, होइन र? मुसोलिनीले पनि त्यही भन्थ्यो नि, इराकका सद्दाम हुसेनले के भन्थे हेर्नुहोस् त, त्यो बेलामा त्यस्तै प्रश्न उठाएको थियो हेर्नुहोस्, त्यस्तो हुँदैन हेर्नुहोस्। त्यसैले चाहिँ धरातलीय यथार्थता बुझ्नु पर्यो, त्यो अनुसार आफूलाई परिवर्तन गर्नु पर्यो। नेता त्यो मात्रै नेता हो जसले धरातलीय यथार्थतालाई बुझेर आफूलाई परिवर्तन गर्छ हेर्नुहोस्। जसले गर्दैन त्यो इतिहासमा धेरै थिए हेर्नुहोस्, धेरै छन् होइन, धेरै छन् नि त्यस्तो होइन, इतिहासमा लुप्त भएका धेरै नेका होइन, प्राकृतिक जनावरै छन् नि होइन, जनावरहरू छैन लुप्त भएको, जसले समय र परिस्थिति अनुसार होइन, जनताको अवस्था अनुसार त्यो आफूलाई परिवर्तन गर्छ, ऊ एकदम अगाडि गएको हुन्छ, अरू त सिद्धिने हो हेर्नुहोस्। त्यसैले एउटा कुरो के भने घमण्ड कसैले नगरे हुन्छ, जनता सबभन्दा ठुलो शक्ति हो, जनता बलवान हो होइन, जनता जनार्दन पनि हो हेर्नुहोस्। उनीहरू कुन बेलासम्म जनार्दन हुन्छन्? जुन बेलासम्म उनीहरूलाई लागेर उनीहरू फिल्डमा आउँदैनन् हेर्नुहोस्। फिल्डमा आइसकेपछि सबै हेर्नु, सबै भाग्नुपर्छ हेर्नु, त्यो भाग्ने कुरो त अवश्य भावी उहाँलाई लागेको थियो होला त्यसरी भाग्नुपर्छ भन्ने। त्यसैले हेर्नुहोस्, अब त्यो त एमालेको पार्टीले जान्ने कुरो हेर्नुहोस्, एमाले पार्टीका नेताहरूले जान्ने, कार्यकर्ताले जान्ने, एमाले सिद्ध्याउने ओलीजीकै कारणले चाहिँ एमाले सिद्ध्याउने हो कि एमालेलाई बनाउने हो, रूपान्तरण गर्ने हो, मुलुकको विकास निर्माणमा युवाहरूलाई रोजगारी सिर्जना गर्ने कुरोमा लगाउने हो हेर्नुहोस्। त्यसैले चाहिँ मलाई के लाग्छ भने अब त्यो उहाँको हट हो, त्यो हट पुरा हुँदैन जस्तो लाग्छ मलाई। लाग्छ उहाँहरूको सेन्ट्रल कमिटीको मिटिङ पनि 25-26 गते कहिले डाकिया छ, त्यो सेन्ट्रल कमिटीको मिटिङमा राम्ररी छलफल हुन्छ जस्तो लाग्छ मलाई हेर्नुहोस्।
हजुर
यदि उहाँहरूले आफूलाई परिवर्तन गर्नु भएन भने त्यसको परिणाम त अब मैले भन्ने कुरो होइन, त्यो जनता, नेपाली जनताले भन्छन् हेर्नुहोस् के भन्छ भन्ने कुरो।
हजुर। वरिष्ठ अधिवक्ताज्यू, आज जनजी आन्दोलनको एक महिना पुगिरहँदाखेरिमा तत्कालीन जुन घटना घटेको थियो, तत्कालीन समयका प्रधानमन्त्री केपी शर्मा ओली तत्कालीन समयका गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्नु पर्यो भनेर जेनजी युवाहरूले अहिले arrest KP Oli, arrest Ramesh Lekhak, arrest murderers भनेर उनीहरूले अभियान चलाएका छन्। यो अवस्थामा चाहिँ जाहेरी लिएर प्रहरीकोमा पुगेकोमा प्रहरीले दर्ता पनि गर्न मानेन अघिल्लो दिन, पछिल्लो दिनमा जाहेरी दर्ता गरिएको छ। यता एमालेको भातृ सङ्गठनले पनि सुदन गुरुङ, बालेन शाहलाई पनि पक्राउ गर्नु पर्यो भनेर जाहेरी देशैभरका प्रहरी बिटमा जाहेरी लिएर गएको अवस्था छ। अब तत्काल रूपमा चाहिँ पक्राउ गर्न सक्थ्यो कि सक्थेन यो सरकारले? अब आयोगमा पठाइएको छ, आयोगले फौजदारी मुद्दामा चाहिँ हाम्रो प्रतिवेदन कुर्नु पर्दैन भनेर भनिराखेको छ। के हुन्छ कानुन सम्मत के हुनुपर्ने
हेर्नु एउटा कुरो बडो बडो गजबको स्थिति भएको छ कि यहाँ कसैले पनि अहिले जिम्मेवार भएर अलिकति परिस्थितिलाई चाहिँ गहन विश्लेषण गरेर निर्णय निकाले जस्तो देखिँदैन हेर्नुहोस्। सरकार पहिला कहाँ पुग्यो भने त्यो छानबिन समिति जो बनाइएको छ, न्यायिक आयोग बनाएको छ, त्यो आयोगले प्रतिवेदन दिएपछि जे गर्नु पर्ला त्यो गर्नुपर्छ भन्ने लाइनमा थियो।
हो, आयोग बनाइएको छ।
त्यसपछि अब बिचमा के भयो भने 23 गतेकोमा चाहिँ त्यो आयोगको प्रतिवेदन कुर्ने, 24 गते घटनामा संलग्न भएका मान्छे भनेर केहीलाई पक्राउ गर्न थालियो हेर्नुहोस्। अब यो त विडम्बना भयो हेर्नुहोस्। 23 गते त्यत्रो मान्छेले शहादत प्राप्त गरेका छ, ती मान्छे त्यो आदेश दिने, त्यो घटनामा संलग्न भएका मान्छेहरूलाई केही नगर्ने, तर 24 गते पक्रिने सुरु गरिसकेपछि गृह मन्त्रालयले एउटा सर्कुलर गरे। के गर्यो भने त्यहाँ चाहिँ यदि पक्रिएको छ भने छोड्ने, नगर्ने, वास्तवमा त्यो न्यायिक छानबिन समिति जुन छ त्यसैको निर्णय कुर्ने भनेर सरकार थियो हेर्नुहोस्। अब नेपालमा फेरि यो बुद्धिजीवी भन्ने छन् नि, बडो गजब छ हेर्नुहोस्। ऐन मौकामा यिनीहरूले यस्तो भूमिका खेल्छन्, प्रतिगामी भूमिका खेल्छ हेर्नुहोस्।
हजुर।
केही बुद्धिजीवीको स्टेटमेन्टहरू निस्क्यो, केही निकायको हेर्नु, सामाजिक संस्थाहरू छन् हेर्नुहोस्, बार जस्ता है, बारमा पनि दलकै त छ, पत्रकार महासङ्घ जस्ता है, जसमा दलको कार्यकर्ताहरू भर्ती भएको छ उनीहरूले के गर्ने, दण्डहीनतालाई प्रश्रय दिने, गृह मन्त्रालयले दियो वक्तव्य यस्तो भने। अहिले त विद्रोहमा लागेका मान्छे एउटा भनिसकेपछि जब 24 गतिको घटनामा संलग्न भए भन्ने मान्छेहरूलाई पक्राउन थालेपछि 23 गते पक्राउनुपर्छ भन्ने त स्वाभाविक भयो हेर्नुहोस्।
हो।
अब त्यो बिचमा हेर्नुहोस्, त्यो छानबिन समिति, न्यायिक छानबिन समितिको फेरि अर्को, अब त्यसलाई गलतै म भन्दिनँ, तर उहाँहरूले पनि त्यो स्टेटमेन्ट दिनुभन्दा अगाडि सोच्न जरुरी छ।
त्यो त फौजदारी मुद्दामा प्रतिवेदन कुर्नु पर्दैन भनेर भन्नुभएको छ नि, त्यो ठिक होइन कुरा यो?
एकछिन सुन्नुहोस् न, उहाँहरूले सोच्न जरुरी छ हेर्नुहोस्।
गभर्मेन्टसँग छलफल गर्न जरुरी थियो हेर्नुहोस् होइन, के हो त। तर उहाँहरूले के गर्नुभयो, सामान्य कानुन अन्तर्गत चाहिँ सबै कुरो सुरु हुने कुरोलाई आयोगको निर्णय कुर्नु पर्दैन भन्नुभयो।
हो।
त्यसले गर्दा झन् विवाद सिर्जना भयो हेर्नुहोस्, अनि दोहोरो जाहेरी पर्ने होइन त्यो भयो हेर्नुहोस्।
हो।
त्यसैले अहिले एउटा कुरो के हो भने, हो एउटा के हुन्छ भने जस्तो माओवादी जनयुद्धकै बेलामा थियो नि, सत्य निर्मूलन मेलबेला आयोग थियो, संविधान थियो होइन, त्यहाँ 12 बुँदे सहमतिदेखि लिएर चाहिँ त्यो पिस एकर्डै थियो, संविधान अन्तिम संविधानमै उल्लेख गरेको थियो। त्यो कुरोलाई कुर्दिया भए हुन्थ्यो। त्यो बेलामा के गर्यो, अदालतले भटाभट के गरेको, ल कहाँ हुन्छ त्यो, त्यो कहिले बन्छ बन्छ। सामान्य कानुन अन्तर्गत चाहिँ मतलब जे छ जनरल ल अनुसार जानुपर्छ, जान सकिन्छ भनेर फैसला गर्थ्यो हेर्नु। कुरो अहिले पनि त्यही हो हेर्नुहोस्। त्यसैले एउटा कुरो के हो भने हेर्नु होला, मैले अदालत भनेको छु नि, अदालतले पनि बेला बेलामा के छ भन्दा ठिक काम गरेन भनेको छु नि। त्यो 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 जनयुद्धको कार्यकालमा भएका घटनाहरूलाई अदालतले सुरु गरिदियो, पछि त अहिले टिआरसी बनिएको छ, सबै टिआरसीमा जाने भनेर भन्यो हेर्नु।
हो।
त्यो के हुन्थ्यो भने नि, यही नै हो समस्या हामी कहाँ यही हो। बुद्धिजीवी भन्नेहरू हेर्नुहोस्, नेपालका बुद्धिजीवी भन्नेहरू यति अराजक छन्, ऐन मौकामा उसले के गर्छ, गलत कुरो सम्प्रेषण गरिन्छ अनि त्यसमा फेरि मान्छेलाई दुविधा हुन्छ हेर्नुहोस्। अब उनीहरूको वक्तव्य आउन थाल्यो हेर्नुहोस्, त्यसै सामाजिक संस्थाहरूको वक्तव्य आउन थाल्यो, यो दण्डहीनतालाई प्रश्रय दिने। त्यो छानबिन समिति बनाएको थियो, ठिक छ, 23 र 24 गते दुइटै घटनालाई हो नि त त्यो होइन।
हो।
24 गतेको घटनामा चाहिँ अब यहाँ चाहिँ के भयो भने दोहोरो इन्ट्रेस्ट भयो हेर्नुहोस्। कोही कसैले 24 गतेको घटनालाई ओह्रालेर चाहिँ कारवाही गर्नुपर्छ भनेर भने 23 गतेको घटना त फेरि कता कता। अनि त्यसैले चाहिँ एउटा कुरो के भने मलाई त के लाग्छ भने नि, सबै मान्छे जिम्मेवारीपूर्वक अलिक सोचेर बोल्नुभन्दा अगाडि यो यति यस्तो यस्तो स्थिति सिर्जना भएको छ नि, यहाँ अलिकति न्युज, अलिकति गलत न्युज, गलत कुरो सम्प्रेषण भयो भने मान्छेहरूले त्यही कुरोको पछि लाग्ने स्थिति बनाएको छ हेर्नुहोस्। त्यसैले त्यो छानबिन समितिले पनि हेर्नुहोस् बडो सोचबुझका साथ बोल्नु पर्यो है, सरकारले पनि एकदम सोचबुझका साथ, जेनजीले पनि सोचबुझका साथ है। दलहरू हेर्नुहोस्, अहिले दलहरूले प्रतिनिधि सभा पुनर्स्थापना गर्ने अदालतमा जाने कुरो गरेको छ, नगरे हुन्छ हेर्नु, त्यो दृश्य त नगरे हुन्छ हेर्नुहोस्, किनभने उहाँहरू नै भएको प्रतिनिधि सभाले चुनेको सरकारले शासन सत्ता सञ्चालन गर्न नसकेर भागेकै हो नि होइन। त्यो प्रतिनिधि सभा जसले सरकारलाई नियन्त्रण गर्थ्यो त्यसले नियन्त्रण गर्न नसकेकै हो नि। अनि त्यो असफल भएको चिजलाई पुनर्स्थापित गरेर के हुन्छ? हुन्छ मुलुकलाई द्वन्द्वमा लाने होइन। राजनीतिक नेतृत्वहरूले सोच्नुपर्ने कुरो के हो, मुलुकलाई जहिले पनि के छ भन्दा पोजिटिभ वेमा लाने हो यार, ध्वंस गर्ने होइन नि होइन, पोजिटिभ वेमा लाने कुरो सोच्ने हो नि। हो एउटा विद्रोहको स्थितिमा केही ध्वंस भएको हुन्छ, तर विद्रोहले एउटा कुरो स्थापित गरेपछि त्यसलाई चाहिँ आफूले अनुसरण गर्ने, त्यो अनुसार आफूलाई केही ममा केही कमी कमजोरी भयो कि त्यसलाई सुधार्नुपर्छ भनेर सोच्ने। त्यसैले हेर्नुहोस्, म त तपाईँ नेपालका बुद्धिजीवीहरू हेर्नुहोस्, बहुत हेर्नुहोस् खराब समयमा खराब कुरो गर्छन् उनीहरूले, जसको कारणले गर्दा अहिले पनि बुद्धिजीवीहरूको स्टेटमेन्ट तपाईँले देख्न सक्नुहुन्छ हेर्नुहोस्, बडो दण्डहीनतालाई प्रश्रय दियो। जब छानबिन समिति बनिएको छ, छानबिन समिति छानबिन गर्दैछ, त्यसलाई वेट गर्दिन के हुन्थ्यो? हो सामान्य अवस्थामा दण्डहीनतालाई प्रश्रय दिन हुन्न, त्यो बेलामा छानबिन समिति बने पनि जनरल ल अनुसार कारवाही गर्न त सकिन्छ, तर यो त विशेष हो नि होइन।
हजुर।
यो विशेष अवस्थामा तपाईँले एउटा पक्षलाई चाहिँ पक्राउने अर्को पक्षलाई छोड्ने भन्न थाल्यो, द्वन्द्व हुँदैन त्यहाँ, दोहोरो जाहेरी हुँदैन। त्यसो भए हुनाले एउटा कुरो के हो भने मलाई के लाग्छ भने नि, यो केही समय कुरौँ होइन, कुरौँ।
जी आयोगको प्रतिवेदनै कुरौँ।
त्यो आयोगले पनि मतलब बोल्ने बेला विचार गर्न जरुरी छ है, किनभने आयोग बडो जिम्मेवार हुन जरुरी छ। किनभने अहिले 3 करोड नेपाली जनताको ध्यान गएको कमिटी हो नि, त्यो त समिति हो नि।
तर फौजदारी मुद्दामा हाम्रो प्रतिवेदन कुर्नु पर्दैन भनेर आयोगले गल्ती गर्यो त्यसो भए।
यही त त्यसले त झन् समस्या सिर्जना गर्यो। उहाँहरूले बोल्ने भयो, बोल्नेपछि जेन्जीका मान्छेहरू जाहेरी दिन गयो हेर्नुहोस्, अनि जेन्जीका मान्छे जाहेरी दिन गएपछि अर्को समूह पनि जाहेरी दिन गयो हेर्नु हो।
हो, एमालेका भातृ सङ्गठनले पनि जारी लिएर गए,
त्यसैले हेर्नुहोस् त्यो बडो विचार, त्यो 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 आयोग जुन थियो त्यो आयोगले पनि बडो बोल्ने बेलामा विचार गर्न जरुरी थियो, किनभने उहाँ
तर प्रहरीले जारी फेरि आयोगमै पठाएको छ नि त।
होइन त्यो त पछि सहमति भएर हेर्नुहोस्, त्यहाँ त आखिरमा जेन्जीले एउटा प्रेसर गर्यो, अर्कोले अर्को प्रेसर गर्यो हेर्नुहोस्। त्यसैले एउटा कुरो हेर्नुहोस्, तपाईँलाई एउटा म एउटा अहिले सब नेपाली जनतालाई एउटा अनुरोध के गर्न चाहन्छु भने, र बुद्धिजीवीहरू हेर्नुहोस्, बुद्धिजीवीहरूले समाजलाई यो उसलाई धेरै भड्काउने धेरै वक्तव्य दिन जरुरी छैन हेर्नुहोस्। पोजिटिभ निष्कर्ष कसरी निस्कन्छ भन्ने कुरोमा जानु पऱ्यो क्या। मतलब जेन्जी विद्रोहले स्थापित गरेको कुरोलाई कसरी लिगलाइज गर्ने, कसरी त्यसलाई संवैधानिकता दिने होइन, त्यो कुरो गरेर फागुन 21 गते चुनाव हुने स्थिति बनाउने। त्यो चुनाव हुनुभन्दा अगाडि प्रधानमन्त्रीको चाहिँ बारेमा चाहिँ यदि जनमत सङ्ग्रह हुन सक्ने स्थिति छ त्यतातिर लाग्ने होइन भने त्यो फागुन 21 गते जनमत सङ्ग्रह गर्ने र असफल भएको चिजलाई फाल्ने। आखिरमा हामीले असफल भएको चिजलाई स्थापित गर्नु पनि के हुन्छ? अझ हामी अहिले त अब 46 सालदेखि अहिलेसम्म 82सम्म आउँदाखेरि कति वर्ष भयो तपाईँको होइन? 42 वर्ष भयो होला होइन, करिब 40 वर्ष भयो, करिब 35-40 वर्ष भयो होइन। भने अरू चाहिँ 35-40 वर्ष जानुपर्ने हुन्छ। हेर्नु मुलुक फेरि अझ द्वन्द्वमा, अझ सङ्कटमा हेर्नुहोस्। यहाँ त जम्मै इन्ट्रेस्टहरू हेर्नुहोस्। फेरि यहाँ चाहिँ के छ भन्दाखेरि हाम्रो एउटा मुलुकमा चाहिँ नेपालीको मात्र दिमागले काम गरे हुन्न हेर्नुहोस्, त्यहाँ धेरै दिमाग लागेको हुन्छ हेर्नुहोस्। त्यो फेरि धेरै दिमाग सबै पार्टीमा छ हेर्नुहोस्, कहीँ खोज्न जानु पर्दैन हेर्नुहोस्। त्यो आवरण टाउको शरीर जम्मै कपडा नेपाली, तर उसको दिमाग अर्कै छ हेर्नुहोस्। त्यो सबै ठाउँमा छ हेर्नुहोस्। यो प्रश्न त उठेको छ नि। त्यसैले यो बिचमा हेर्नुहोस्, हामी जर्जिया हुन त चाहन्नौँ नि, हामी अफगानिस्तान हुन त चाहन्नौँ नि, हामी बङ्गलादेश हुन त चाहन्नौँ नि, होइन? हामी नेपाल त नेपाली जस्तै भएर बस्नुपर्ने स्थिति पो यति राम्रो मुलुक हेर्नु। त्यसो भए भने मलाई के लाग्छ भने अब मैले त बुद्धिजीवीहरूलाई पनि आह्वान गर्छु हेर्नुहोस्, है त्यो सामाजिक संस्थाहरूलाई पनि आह्वान गर्छु हेर्नुहोस् कि बहुत विचार गरेर चाहिँ स्टेटमेन्ट दिनुहोला, बहुत विचार गरेर के छ भन्दाखेरि बोल्नुहोला, जसले गर्दा अहिले चाहिँ के छ भन्दाखेरि अहिलेको जुन तरल अवस्था छ यसमा के छ मान्छेलाई भ्रम पर्ने स्थिति नहोस्। चुनावमा सबै जानु पर्यो, अब के को चुनाव गर्ने बरु त्यसमा छलफल चल्नु पर्यो। फागुन 21 गते जनमत सङ्ग्रह गर्ने कि त्योभन्दा अगाडि गर्ने होइन? जेनजी विद्रोहले भनेको कुरो के भन्दाखेरि प्रधानमन्त्रीको डाइरेक्ट इलेक्सन हुनु पर्यो।
हो।
त्यो हुनसक्छ कि सक्दैन यो संविधानभित्र? छलफल त त्यसमा पो गर्नुपर्ने हो, अरू कुरोमा गरेर हुन्छ। त्यसैले म चाहिँ यही आह्वान गर्छु हेर्नुहोस्, अहिले संविधान पल्टाउँ होइन, सबै जेनजीहरूले संविधान फाल्नुपर्छ भने पनि छैन। जेनजीको कुरो के भने हाम्रो माग यदि सम्बोधन गर्दैन भने संविधान फाल्नु पर्यो भने न हो।
हो हो हो।
यदि उहाँहरूको माग, उहाँहरूको दृष्टिकोणलाई चाहिँ यदि यही संविधानभित्र चाहिँ एड्रेस गर्न सकिने रहेछ भने उहाँहरूले त स्वीकार्नुहुन्छ
भनेपछि यही संविधानबाट त्यो एड्रेस गर्न सकिन्छ, जन्मसङ्ग्रहमा जानुपर्छ हो।
हो एकदम होइन।
उपाय भनेको जन्मसङ्ग्रह। अब जेनजीवालको माग पुरा गर्ने बाटो जन्मसङ्ग्रह।
त्यो भयो भने लिगल पनि हुन्छ हेर्नुहोस्। अहिले बाटो एकदम हेर्नु, अहिले भन्नुहोस् न, अब यो संविधान फाल्यो भने के हुन्छ? शून्यता कसले बनाउने, कसले फाल्ने, कसले फाल्ने? सेनाले फाल्ने, सरकारले फाल्ने, राष्ट्रपतिले फाल्ने, अथवा जेनजीले फाल्ने, अथवा दलले फाल्ने? संवैधानिक कुरो त आउँछ हेर्नुहोस् होइन। त्यसो भए हुनाले यही संविधानभित्र ठाउँ छ, त्यो संविधानभित्र ठाउँ भएको कुरो हेर्नुहोस्, संविधानको धारा 275 हेरे हुन्छ। फागुन 21 गते गर्ने कि अथवा अगाडि गर्ने जनमत सङ्ग्रह, त्यो गरे हुन्छ हेर्नुहोस्। त्यो गरिसकेपछि के हुन्छ? डाइरेक्ट प्राइम मिनिस्टरको इलेक्सन गर्ने पक्षमा चाहिँ यदि जनमत सङ्ग्रहले परिणाम दियो भने त अनि त्योसँग सम्बन्धित भएका सबै धाराहरू अटोमेटिक संशोधन गर्नुपर्ने हुन्छ। त्यो संसदले गर्छ हेर्नु, प्रतिनिधि सभा र राष्ट्रिय सभाले त्यो संशोधन गर्नुपर्ने हुन्छ, त्यो कम्पल्सन हुन्छ हेर्नुहोस् होइन। त्यसपछि फेरि इलेक्सनमा फेरि के पनि हुनुपर्छ भने जेनजी विद्रोहले स्थापित गरेको मूल्य मान्यतालाई स्वीकार गर्ने मान्छेहरूले जित्नु पऱ्यो नि, गलत मान्छेले जित्यो भने के हुन्छ हेर्नुहोस्। त्यो जेनजी विद्रोह भइसकेपछिको केही मुलुकहरूमा त्यो उदाहरण छ हेर्नुहोस्।
हो।
त्यसो भए मलाई के लाग्छ भने अहिले हेर्नुहोस्, हामी एकदम पाइला पाइला फुकेर चल्नुपर्ने स्थिति छ। सरकारलाई पनि शान्ति सुरक्षा लगायत उसले गर्ने सबै कुरोमा हामीले सहयोग गर्न जरुरी छ। दलहरूले पनि आफूलाई रूपान्तरण गर्नु पर्यो, पुस्तान्तरण गर्नु पर्यो र दलले पनि आफूलाई के छ भने जेनजी विद्रोहले स्थापित गरेका कुराहरू के हुन्, कि नाजायज थिए, जायज थिए भनेर सबैले भनेको छ। जायज थिए भने त्यसलाई चाहिँ अनुसरण किन नगर्ने, त्यसलाई आफूले कन्सिभ किन नगर्ने होइन। एकातिर जेनजी विद्रोहले गरेका कुरो ठिक छ भन्ने, अर्कोतिर आफूले नेतृत्व छोडिदिन, मै हुँ, मैले नै नेतृत्व गर्नुपर्छ, पार्टी मै हाँक्छु भन्ने भने त अनि यो कहीँ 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 कुनै तर्कको कुरो हो यो।
हो हो, जबसम्म सक्छु नेतृत्व छाड्दिनँ भन्ने।
त्यसो भए हुनाले मलाई के लाग्छ भने म सबैलाई के एउटा आह्वान के गर्छु भने
पुराना पार्टीहरू सच्चिनुपर्छ होला नि त, अब सकिने कि सच्चिने?
कोही सबै सचिनु भयो, नयाँ पनि सचिनुपर्छ। जेनजीले पनि आफूलाई अब हिजो हामीले जे सोचेका थियौँ त्यो सबै कुरो त रहेनछ नि त, यो रहेछ नि त स्थिति। यसलाई कसरी चाहिँ हामीले हाम्रो समस्यालाई अथवा हामीले उठाएको कुरोलाई कसरी लिगलाइज गर्ने होइन, त्यो लिगलाइज गर्नको लागि के के ठाउँ छन्, त्यो ठाउँ भएसम्म खोज्नु पऱ्यो होइन। तपाईँले संविधानै फाल्छु भनिदिनु भयो भने त फेरि अब संविधान पनि फालिने, नयाँ संविधान पनि नबन्ने भयो भने के हुन्छ होला भन्नुहोस्। मैले अहिले कहिलेकाहीँ भनेको छु तपाईँको अहिले मिडियामा एउटा कुरो भन्छु, अहिले हामीलाई राणाले दिएको संविधान पनि देख्यौँ, राजाले दिएको पनि देख्यौँ होइन, अनि संविधानविदहरूले बनाएको 47 सालको संविधान पनि देख्यौँ, संविधान देख्यौँ। हेर्नु जापान जस्तै हुनसक्छ, विदेशीले दिएको संविधान मात्रै बाँकी छ अब नेपालमा आउन आएर। अनि के विदेशीलाई संविधान दिने स्थिति बनाउन खोज्या हौँ हामीले? रोक्नुपर्छ। त्यसैले यो संविधान आफैमा नराम्रो होइन, यसलाई कार्यान्वयन गर्ने ठाउँमा जो गयो नि दलहरूकै कारण हो नि, नेताहरूकै कारणले यो चाहिँ सिस्टममाथि प्रश्न उठ्यो हो नि। त्यसो भए हुनाले के हो भन्दाखेरि
तर विश्लेषकहरूले यो संविधानै गलत हो, संविधानमा टेकेर जाँदाखेरिमा सबै बिग्रियो, जेनजीवारको आन्दोलनमा रगतमाथि चाहिँ होली खेल्ने काम भयो भनेर अधिवक्ताहरू किन भन्दैछ?
होइन, त्यही यही त छ कुरो, मैले यही त भन्दैछु। हेर्नु, यो जेनजीको साथीहरूलाई चाहिँ अलि उक्साउने काम भयो क्या। तपाईँ अहिले भन्नुहोस् न, एक्जिक्युटिभ हेडको इलेक्सन यही संविधानभित्र गर्न सकिने स्थिति रहेछ भने कहाँनिर तपाईँलाई समस्या भयो? यो संविधानले कहाँ रोक्यो? बरु त्यो गर्नुपर्छ कि पर्दैन भन्ने कुरोमा लबिङ गर्ने कुरो ठिक हो नि। राष्ट्रिय सभा जीवित छ हेर्नुहोस्, अहिले त गएको त प्रतिनिधि सभा र चाहिँ सरकार न हो, हामीसँग राष्ट्रिय जीवित छ, राष्ट्रिय सभा जीवित छ, अरू सबै जीवित छ हेर्नुहोस् होइन, केही त बिग्रिएको छैन।
हो हो, प्रदेश संरचना जीवितै छ।
त्यसमा हामीले मतलब लिगलाइज गर्ने कुरो कि विद्रोहले पुरै चाहिँ विस्थापित गर्नु पर्थ्यो। अब विद्रोहले विस्थापित गर्ने स्थिति भएन नि त। यदि विद्रोहले विस्थापित गरे भए संविधान फालिया भए हुन्थ्यो हेर्नु, त्यही दिन गर्नु पर्थ्यो जुन दिन रामचन्द्र पौडेलसँग सम्झौता गरियो अथवा रामचन्द्र पौडेलजीले राष्ट्रपतिज्यूले चाहिँ जे घोषणा गर्नुभयो त्यही दिन के गर्नु पर्थ्यो हेर्नुहोस्। त्यो नभइसकेपछि त अब त स्थिति त अर्कै भएको छ हेर्नुहोस्, अब त पुरै गृहयुद्ध भएछ हेर्नुहोस्, अनि मुलुकलाई गृहयुद्धमा लाने हो। त्यसैले जेनजीका साथीहरूले पनि युवाहरूले पनि सोच्नु पर्यो। दल हेर्नुहोस्, यो दल हेर्नुहोस्, पुरानो दल सुध्रिने देखिँदैन हेर्नु लक्षण हेर्नुहोस्, सबैको त्यहाँ अहिले सोच हेर्नुहोस्, अझै अझै विद्रोहले चाहिँ के छ भन्दाखेरि दललाई धक्का दिन नपुग्यो कि भन्ने हो। अब नगर्नु होला त्यसो, दलहरूले, दलका नेताहरूले छोडिदिनुहोस्। तपाईँहरूले जे गर्नुभयो सगरमाथामा तपाईँहरूले चढिसक्नुभयो, अब ओर्लने हो हेर्नुहोस्। सगरमाथामा चढिसकेपछि सगरमाथामा बसिराख्न सकिँदैन हेर्नुहोस् होइन, ओर्लने हो। त्यो ओह्रालो कस्तो रूपमा गर्ने होइन, सम्मान साथ होइन, नयाँ पुस्ताले होइन, पुरानो पिँढीले यसरी डेमोक्रेसी ल्याए, गणतन्त्र ल्याए होइन, यो प्रकारको समाजवाद उन्मुख संविधान दिएका छन् हामीलाई, त्यतिसम्म उहाँहरूले गर्नुभयो। अब विकास निर्माण र चाहिँ मुलुक बनाउने कुरो उहाँहरूले सक्नुहुन्न, अब पुस्तान्तरण हस्तान्तरण गर्नुपर्छ भन्ने कुरो उहाँहरूले राख्नुभयो। त्यसैले चाहिँ यो राम्रो कुरो त्यसरी चाहिँ अवतरण हुने कि उयो अस्ति भागे जस्तो भाग्ने हो। फेरि हेर्नु भागेको छ नि त मुलुकमा, हेर्नु धेरै देशमा भागेको छ नि, अब त्यस्तै भाग्नु पर्ने रहेछ भने त अब नेतृत्व लिएर बसेको हो, अरू के के गर्नुपर्ने हो, अझ त्यो भाग्ने मात्रै स्थिति हुँदैन होला, त्योभन्दा ठुलो विद्रोह होला। त्यसो भए मलाई के लाग्छ भने अब नेताहरूले छोड्नु पर्यो त्यो। हेर्नु यो ऊ भन्ने कुरै छैन। जो जसले अहिलेसम्म सरकारमा शासनमा बसेर चाहिँ काम गर्नुभयो उहाँहरूले छोड्नु पर्यो, हेर्नु नयाँ पुस्तालाई हस्तान्तरण गर्नु पर्यो। हेर्नु अनि नयाँ पुस्ता आइसकेपछि नयाँले गर्छ नि त मुलुक। हेर्नुहोस् त अहिले इङ्ल्यान्डमा 42 वर्षको चाहिँ मान्छे प्राइम मिनिस्टर हुन सक्ने होइन, अब 44-45 वर्षको मान्छे चाहिँ अमेरिकाको राष्ट्रपति हुन सक्ने स्थिति हुन्छ।
हो
हामी कहाँ चाहिँ त्यो एकदमै नमरेसम्म चाहिँ शासन सत्तामा बस्नुपर्ने, फेरि राम्रो गरे भए पनि एउटा कुरो हुन्थ्यो। ली कुवानले 30 वर्ष शासन गरे सिङ्गापुरमा, प्रश्न उठेन नि होइन।
हो।
महाथिरले 30 वर्ष शासन गरे अब हेर्नुहोस्। त्यसैले हेर्नुहोस् कि महाथिर र ली कुवान हुनु पऱ्यो होइन, अनि आफूले गर्न नसक्ने तर ओगटेर बस्ने। त्यसैले बुढो गोरुले चाहिँ गाई ओगट्ने कुरोलाई चाहिँ छोड्नुपर्छ। हेर्नु त्यो त्यसै त्यो उखान बन्या पनि होइन,
भनेपछि अब चुनावभन्दा अगाडि जनमत सङ्ग्रहमा गएर चुनावमा सहभागी हुनु नै उत्तम विकल्प हो।
एकदम होइन। जेनजीको जुन उनीहरूले प्रधानमन्त्रीको डाइरेक्ट इलेक्सन बनिएको छ त्यसको लागि त्यसलाई लिगलाइज गर्ने कुरो जनमत सङ्ग्रह होइन। जनमत सङ्ग्रहको परिणाम आइसकेपछि त्यो अब फागुन 21 गते अगाडि जनमत सङ्ग्रह हुनसक्छ एउटा विकल्प। यदि हुन सक्दैन भने फागुन 21 गतेको चुनावमै संसद र जनमत सङ्ग्रह गर्ने। त्यसपछि यदि प्राइम मिनिस्टरको डाइरेक्ट इलेक्सन हुनुपर्छ भनिसकेपछि त्यो संसदको काम के हुन्छ, अटोमेटिक के हुन्छ, उसले कानुन बनाउने, चेक एन्ड ब्यालेन्सको काम गर्ने एउटा होइन, सरकारलाई चेक एन्ड ब्यालेन्सको काम गर्ने। अनि त्यसपछि फागुन 21 गतेपछि प्राइम मिनिस्टरको चुनाव 2 महिना 3 महिना कति महिनापछि गर्न सकिन्छ। त्यसैले चाहिँ हामीसँग एकदम वैधानिक बाटो यो छ, योतर्फ छलफल चलाउन जरुरी छ। योतर्फ छलफल नचलेको देख्दा मलाई अचम्म लागेको छ।
हजुर, हस्, वरिष्ठ अधिवक्ताज्यू, समय र संवादको लागि धन्यवाद छ।
मलाई पनि विचार राख्ने अवसर दिनुभयो, धन्यवाद।